फेवाताल नजिकै उस्तै पोसाक लगाएर उस्तै चालमा नाचिरहेका महिलाहरू देख्दा यस्तो लाग्छ कुनै चलचित्रको छायाङ्कन भइरहेको छ। धेरै चलचित्रका गीत छायाङ्कनको लागि पहिलो रोजाइमा पर्ने पोखरामा शनिबार भने स्तन क्यान्सर विरुद्ध जनचेतना जगाउन महिलाहरूले जुम्वा डान्स देखाएका हुन्। स्तन क्यान्सरबाट बचाउँ र बचाउँ भन्ने नारासहित आयोजित कार्यक्रममा विभिन्न क्षेत्रका महिलाहरू सहभागी भए। नेपालका महिलाहरू पाठेघर र स्तन क्यान्सरको उच्च जोखिममा छन्।
केवल तपाईँले तीनटा कुरा मात्र याद गर्नु पर्यो। आफ्नो स्तनको जाँच आफै गर्ने महिनाको एकचोटि र 40 वर्षभन्दा माथिका महिलाहरूले गर्नुपर्ने हुन्छ म्यामोग्राफी वर्षको एकचोटि र 40 वर्ष मुनिका महिलाहरूले अल्ट्रासाउन्ड या भिडियो एक्सरे, दुवै स्तन र काखीको भिडियो एक्सरे गर्न जरुरी छ।
जुनसुकै महिलाहरूमा हुन सक्ने स्तन क्यान्सर सुरुमा पत्ता लगाएर उपचार गरेमा निको हुने बिरामीको अनुभव छ।
म आफैलाई स्वयं पाठीघरमा क्यान्सर भएर मैले अपरेसन गरेर फालेर जुन मेरो शरीरबाट रोगबाट जुन मृत्युलाई जित्ने सफलता पाएकोमा म आफूलाई नै गौरवमान ठान्छु। र मेरो चेस्टमा पनि अहिले पानीहरू भरिएर मैले म्यामोग्राफी गर्दाखेरि पानी भरिएर मेरो चेस्टको पनि म ट्रिटमेन्टमा भक्तपुरमा मैले निरन्तरता उपचार गरिराखेको छु।
जुनसुकै उमेरमा लाग्न सक्ने क्यान्सर सुरुमै पत्ता लगाउन सके उपचार सम्भव छ। त्यसभन्दा पनि रोग लाग्नै नदिन खानपान र जीवनशैलीमा ध्यान दिन आवश्यक छ। पोखराबाट क्यामेरामा नारायण केसीका साथमा प्रेम नेपालीको रिपोर्ट।